Talk with Sundar Shirish.
The Open Talk with Sundar शिरीषमा दाइलाई हार्दिक स्वागत छ दाइ।
एकदम धन्यवाद सुन्दर भाइ।
के छ दाइ, आराम हुनुहुन्छ?
सास चले हा।
सास चलिरहेको छ। के के गर्दै हुनुहुन्छ आजकल चाहिँ?
अचेल दैनिकी त्यस्तै छ, अब पत्रिका छ, त्यसपछि सामान्य लेखनी र जागिरी जीवन।
तपाईँ अमित घिमिरे नाममा त के नै छ र, होइन दाइ?
के नै छ र, होइन?
तैपनि तपाईँ पेसाले सरकारी जागिरी, साहित्यिक कार्यक्रमहरूमा पनि देखिनुहुन्छ, कहिलेकाहीँ कालो कोट लाएर पनि हिँड्नुहुन्छ, अनि कहिले चाहिँ भुइँ मान्छेहरूसँग, कुकुरहरूसँग पनि त्यत्तिकै देखिदिन्छ, कहिले चाहिँ बगरहरूमा, चुत्रोहरूमा तपाईँ रुमल्लिरहनु भएको छ। खास तपाईँ चाहिँ के हो? तपाईँले कसरी बुझ्ने, कसरी चिन्ने हामीले?
तपाईँले भन्नुभएको सबै चिजमा म आफूलाई खोज्छु सुन्दर। त्यहाँ चाहिँ काहीँ पनि भेट्दिनँ जस्तो लाग्छ। एउटा असन्तुष्टि रहेछु म आफैमा, एउटा असन्तुष्टि रहेछु होइन। भुइँ मान्छेहरू, ती सडकका कुकुरहरू, भुइँ मान्छे भनेको जसको बोलिदिने कोही छैन, भूगोल हराएकाहरू अझै भुइँ मान्छे भन्दा पनि। भुइँ मान्छेलाई अहिले यो राजनीति गर्नेहरूले साह्रै प्रयोग गरिदिएर त्यसलाई तपाईँ हामी जस्तो साहित्य लेख्नेहरूले प्रयोग गर्ने अरुचिकर बनाइदिए। त्यस कारणले भूगोल हराएकाहरू, भूगोल चाहिँ छ तिनीहरूको, तर त्यो हराएर तिनीहरू अहिले बेवारिस भएर सडकमा आएका छन् ती मान्छेहरू, मालिकविहीन कुकुरहरू,
देश भएर पनि देश नभएको
देश नभएकाहरू, मालिकविहीन कुकुरहरू, यिनीहरूसँगको सामिप्यतामा एउटा अज्ञात सन्तुष्टि त अवश्य हुन्छ। अब चुत्रोहरू, त्यसपछि आएर प्राकृतिक कुराहरू, जराहरू होइन, जरामा चाहिँ एउटा यो मानवीय जीवनको यौन सम्बन्धी चाहिँ विभिन्न आकृतिहरू हुने, त्यहाँ एउटा जीवन हुने भएर त्यतातिर होइन, त्यतातिर रमाइलो हुने भयो। जहाँसम्म कालो कोटको कुरो छ, पढाइले चाहिँ म अधिवक्ता हुँ, पेसाले म अधिवक्ता हुन सकिनँ, ममा त्यो क्षमता रहेन। एउटा काम गर्दै बापतको निश्चित पारिश्रमिक माग्न सक्ने क्षमता ममा भएन, त्यसतर्फ म असफल मान्छे हुँ, असफल वकिल हुँ होइन। अब कालै कोट चाहिँ त्यो सदस्यता जीवन्त राख्नलाई कहिलेकाहीँ लगाइदिन्छु र त्यस्तै साथीहरूको परेको बेलामा चाहिँ वकालत पनि गर्नुपर्ने अवस्था आइलाग्दो रहेछ र गरेको जति मैले जित्या पनि छु फेरि।
तपाईँलाई अब चिन्न चाहिँ के गरी चिन्ने त?
सामान्य एउटा मान्छे, सामान्य
सामान्य नागरिक, ठिक मान्छे भनेको सामान्य नै हुनुपर्छ भन्ने हामी
अति सामान्य।
म पनि 8 कक्षा पढ्थेँ। 8 कक्षा पढेर अब गाउँमा स्कुल थिएन, त्यहाँभन्दा माथि पढ्ने त्यति बेला। अनि अब पढ्नु पऱ्यो भन्दा काठमाडौँ गएँ। अब काठमाडौँ सहर, अब काठमाडौँमा चाहिँ अब त्यो हामीलाई त एकदमै कस्तो कस्तो ठाउँमा आइपुग्यो अनि अब त्यहाँ कोठामा बस्नु पनि होइन, अब कोठाभित्र बाहिर जाउँ कहाँ जाने, अनि कोठाभित्रै बस्न थालेँ।
त्यो भिडमा होइन।
कोठाभित्रै रहन्थेँ। कोठाभित्र रहँदा के गर्ने के गर्ने होइन, अब एक्लै के गर्ने के गर्ने। अनि एक दिन त्यत्तिकै यसो कोरिरहँदा चाहिँ एउटा चित्र बन्यो। अनि त्यो चित्र बनिसकेपछि म चित्र पनि बनाउन सक्छु कि भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले त्यहाँ एउटा म्यागजिन रहेछ, त्यो म्यागजिनमा चाहिँ फ्लोरेन्स नाइटिङ्गेलको फोटो रहेछ, त्यसलाई चाहिँ मैले सिसा कलमले स्केच बनाएँ, उस्तो उस्तै मिले मिले जस्तो लाग्यो। अनि त्यसपछि मेरो काम दिनभरि नै त्यही चित्र बनाउने रह्यो त्यो बेलामा। अनि अब हामी त गाउँको मान्छे, त्यहाँबाट अब त काठमाडौँ त्यति उपयुक्त लागेन, फेरि गाउँ फर्केँ एक महिना जति पछि। अनि गाउँ फर्केर पनि 9 कक्षामा भर्ना भएँ। त्यतिखेर गाउँमा 9 कक्षा 10 कक्षा आइसकेको थियो। म पढाइमा ठिक ठिकै थिएँ। त्यो चित्र बनाउने प्यासनले गर्दा पढाइ चाहिँ बिर्सेछ, चित्र मात्रै बनाउनु थालेँ। अनि 9को अन्तिम रिजल्ट आयो, म 2 विषयको फेल भएँ। त्यो जुन 1-1.5 महिनाको अवधिमा मैले 200वटा जति चित्र बनाएको छु। पहिला पहिला चाहिँ सिसा कलमले स्केच मात्रै बनाउँथेँ, पछि अलिअलि चाहिँ वाटर कलर लाउन थालेँ, अनि ब्रस चलाउन थालेँ, त्यहाँबाट ओइल कलर पनि अलिअलि मिक्स गर्न थालेँ।
ब्रस चलाउन थालेँ,
त्यसरी 200वटा जति चित्र बनाएको छु। कोही कोही चित्रहरू चाहिँ कभरमा पनि छापिएको छ होइन, विभिन्न पुस्तक म्यागजिनहरू।
अनि ईश्वर थोकरको पुस्तकमा पनि छ।
त्यहाँबाट चाहिँ त्यो के भयो भने त्यो 9 कक्षामा फेल भइसकेपछि यो चित्र बनाएर चाहिँ मैले नखाने रहेछु क्या, म चाहिँ ब्याग भने क्या हो जस्तो लागेर मैले चित्रै बनाउनु छोडिदिएँ। दाइ त चित्र बनाउनु थाल्नुभएको 34-35 वर्ष भयो, अहिलेसम्म कति चित्र बनाउनु भयो? त्यो चित्रको अलिअलि केही किस्सा छ भने भन्नु।
यति छ भने चाहिँ थाहा छैन।
त्यो चित्र कसरी सुरु भयो भन्ने चाहिँ छ। म फेरि यो नाक पनि बनाउन जान्दिनँ है, फेरि जान चाहिँ नाक, मुख, आँखा मूर्त चित्र होइन मेरो, अमूर्त चित्र हो। त्यसको सुरुवात कसरी भयो भने यो चाहिँ सुरुवात चाहिँ राज्यले गरिदियो। राज्य र यो माओवादी भन्नेहरूको बिच द्वन्द्व थियो।
हजुर।
त्यतिखेर चाहिँ लेख्दाखेरि प्रत्यक्ष शासकहरूले पनि बुझ्ने, विद्रोहीहरूले पनि बुझ्ने र दोहोरो चपेटामा परिने भएर आफ्नो मनका भावनाहरू त्यसमाथि पनि अलिक विद्रोही भावनाहरूलाई चाहिँ कसरी प्रस्फुटन गर्ने भन्दाखेरि त्यो अमूर्त चित्र चाहिँ माध्यम हुने रहेछ। त्यो अमूर्त चित्रको गुरु चाहिँ मेरो को हो भन्नु होला भने त्यो चाहिँ आकाशको बादल होइन, अनि त्यसपछि त्यो खाँदै गरेको थालमा चाहिँ बन्ने चित्रहरू, कहिलेकाहीँ त्यस्तो जमिनमा पोखिएको पानीमा, सिमेन्टहरूमा आकृति आफै बन्छ नि, त्यस्ताबाट चाहिँ त्यो आकृतिको सुरुवात भयो र पछि त्यो साधना गर्दै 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 जाँदा चाहिँ त्यसले एउटा रूप लियो।
त्यो बस्छ।
अनि अब कति किताबमा छन्, अहिले मलाई त्यो ठ्याक्कै यतिवटा भनेर गणना चाहिँ छैन, तर धेरै किताबहरूमा
मलाई लाग्छ दाइको 400 भन्दा बढी होला।
होला। अहिले चाहिँ स्वदेशभन्दा अलिक विदेशमा बस्ने नेपालीहरू उहाँहरूले बढी त्यो रुचाउनुहुन्छ। अनि फेरि यो चाहिँ आम मान्छेले चाहिँ यति रुचाउँछ जस्तो मलाई लाग्दैन, किनभने त्यो अमूर्त हुन्छ, मान्छे ठ्याक्कै बुझ्दैन नि त होइन।
बुझ्न गाह्रो।
अब त्यसलाई जे परिभाषा गरे नि हुने टाइपको हुने भएर किताबहरूमा भए। त्यसपछि एउटा यहाँ पत्रिका थियो सिन्धु सन्देश, त्यसमा निरन्तर मैले धेरै वर्ष चाहिँ नि कविताहरूमा चित्र बनाएँ।
हजुर। हजुर।
त्यसले मलाई एउटा के फाइदा भयो भने म अहिले पनि तपाईँको लगायत सम्पूर्ण यो जिल्लावासी स्रष्टाहरूको जसको मैले कवितामा स्केच बनाएँ उसको अक्षर म चिन्छु क्या अहिले, यो फलानुको अक्षर हो भनिदिन सक्छु। त्यतिसम्म चाहिँ निकटता भयो। त्यतिखेर कम्प्युटर थिएन होइन। त्यो प्रभातजीको कम्प्युटर सेन्टरमा मलाई एउटा टेबल दिएको थियो, त्यहाँ मेरो कुची हुन्थ्यो, मसी हुन्थ्यो होइन।
हजुर। हजुर।
अहिले हामी बिग्रिया, अहिले म बिग्रिएको छु, हामी भन्दिनँ, म साह्रै बिग्रिएको छु। अहिले पठाउनेले पनि ठ्यासै ल्याएर, जस्तै यो किताबको नाम हिउँको गीत भयो, हिउँको गीत भनेर शीर्षक पठाउँछ, म पनि त्यो फेसबुकमा बसेर फोटोसपमा बसेर काचुकुचु पार्छु, सिद्धियो।
साधना अलिक कम हुन थाल्यो अब।
छैन, कम होइन, छँदै छैन। अहिले त प्रविधिले नै
त्यो दाइले त्यो हुन त अहिले नै भनिसक्नु भइहाल्यो, त्यो युद्धको बेला, जुन युद्धको बेला चलिरहेको थियो अब त्यो बेलामा डाइरेक्ट लेख्दाखेरि त चाहिँ अब
हो राज्य सत्ताले दपेट्ने, अझ विद्रोहीले बढी दपेट्ने,
सरकारमा बसेकोले नि अप्ठ्यारो पार्ने र जहाँ जङ्गलबाट लडिरहेको मान्छेहरूले पनि अप्ठ्यारो पार्ने, त्यो हिसाबले तपाईँले गर्नुभयो। त्यही हो तपाईँको अमूर्त कला चाहिँ त्यहाँबाट निक्ल्यो।
त्यसको जन्म चाहिँ त्यहाँबाट भयो भन्छु म। मैले एक्जिबिसन पनि गरेँ, मेरो दुईवटा एक्जिबिसन भयो, सायद सिन्धुपाल्चोक जिल्लामा पहिलो एक्जिबिसन होला मेरो, छुट्टै भयो, अमूर्त चित्रको एउटा भयो,
दाइको जराजुरीको एउटा र अनि त्यसपछि अर्को यो 64 64 65 भयो।
टी 65 त्यस्तै हुनुपर्छ। जस माओवादीहरू सशस्त्र विद्रोहबाट अवतरण भएर यो फर्मल राजनीतिमा आइसकेपछिको हो यो।
हजुर। हजुर।
एउटा चाहिँ अब त्यो जराजुरीको गर्दा चाहिँ बढी यौन भयो भन्ने किसिमले नाक खुम्च्याउने कुराहरू भए होइन, तर मैले त्यसमा रामो बसिला जस्ता चिजहरू के पनि प्रयोग नगरिकन विशुद्ध प्रकृतिमा जे छ टिपेर ल्याएर मैले
हजुर। मैले बुझेसम्म चाहिँ दाइ त माथि स्कुल पढाउनु जानुहुन्थ्यो, यहाँबाट घरबाट जाँदै जाँदै गर्दाखेरि बाटोमा जुन जुन जे जे भेटिन्छ त्यसलाई
हो लेख्थेँ। चाहिँ भेटिन्छ, स्याउले भन्दा पनि माथि पर्थ्यो एउटा कातर्ची भन्ने ठाउँ थियो, त्यहाँ जाँदाखेरि हो। त्यसरी राम्रा किस्साहरू छन्, जस्तो जहाँ पहिरो जान्छ, जहाँ नयाँ बाटोहरू खोलेको हुन्छ नि, त्यहाँनिर चाहिँ त्यो पोथ्राहरू विशेष गरेर रुखका जरा होइन, त्यो सानसानो पोथ्राहरू हुन्छ नि, पल्ट पल्टेर बसेको हुने, त्यो टिप्न जाँदाखेरि म त्यो पहिरो गएको कति मुनिसम्म पुगेँ, अविरल वर्षा आयो, माथिबाट पुरा चाहिँ गडगडाट पानीहरू आयो।
त्यो पर्लक्क पल्टेर बस्ने।
त्यस्तो अनुभवहरू पनि छ।
हजुर।
जराको बुट्टाहरू यसो लिएर बाहिर निस्किँदाखेरि मान्छेहरूले अलिकति त्यो अलिकति मानसिक रूपमा चाहिँ यो अलिक विचलन आएको मान्छे हो कि भन्ने पनि मलाई मान्छेहरूले शङ्का गरे, किनभने म त्यो हातमा सधैँ त्यो झुन्याएर हिँडेपछि
हो, त्यो कुरो दाइको बजारमा पनि अलिअलि हल्ला सुनिन्थ्यो पहिला।
त्यस्तो त्यो लक पनि काट्यो।
मैले दाइलाई चिन्नुभन्दा अगाडि नै त्यो मैले अलिअलि सुन्थेँ, तर मलाई त्यस्तो चाहिँ लागेन फेरि।
त्यो चाहिँ मैले त्यहाँ जीवन भेटेको हुँ होइन। जीवनलाई त सबैले जीवन भनेर बुझ्दैनन्, नबुझ्नेहरूले मलाई त्यसरी पनि मार्क गरे भन्ठान्छु म।
तपाईँको त्यो चाहिँ जराजुरी कला पछिल्लो चरणमा त तपाईँले त्यो चाहिँ अब यो प्रकृतिलाई अलिकति गर्नलाई भनेर चुत्रोलाई चाहिँ मान्छेको एउटा बिम्ब बनाएर तपाईँले गर्दै हुनुहुन्छ
चुत्रोमा हजुर मान्छे भन्दा नि स्तनको बिम्ब हुँदो रहेछ।
बढी।
एउटा चाहिँ स्केच बनाएर नारी बनायो, त्यसमा चाहिँ छातीमा चाहिँ चुत्रो राखिदिँदाखेरि तपाईँको त्यो चुत्रोबाट चाहिँ एक किसिमको अङ्गको प्रतिबिम्बित हुने रहेछ। अब इस्कुस पनि ज्ञानेन्द्र नै बन्दो रहेछ हेर्नुहोस् होइन, लगायतका मुला गाजर प्रयोग गरेर पनि बनाउन सकिँदो रहेछ। यो
तपाईँ त्यो यो कला त संसारभरि छैन होला है?
होला होला होला, संसारभरि नभएको कुरो त के होला?
मलाई त्यति अब म पनि अलिअलि कला साहित्यको अलिअलि विद्यार्थी भएको कारणले म यसो खोज्छु।
त्यो मैले त्यसलाई बढाउनु चाहिँ किन सकिनँ भने सिधा हाम्रो समाजले चाहिँ त्यसलाई अलिक अलिक पाची लिन सकेन, नग्न भयो होइन, स्तन बच्चे त प्रष्ट देखियो नि त, चुत्रो पनि प्रकार हुन्छ।
यस्तो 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 हुँदो रहेछ क्यारे दाइ, हामीसँग जे छ नि मान्छेले त्यो देखाउन चाहँदो रहेछ क्या। हामीसँग रिस ईर्ष्या घमण्ड हुन्छ नि, त्यो देखाउन चाहँदो रहेछ होइन, हामीसँग भएको कमजोरीहरू देखाउन चाहँदो रहेछ, हामीसँग भएका होइन। भगवान् बुद्ध त्यतिकै बुद्ध भएको होइन रहेछ क्या, भगवान् भन्छ बुद्ध खास त एकजना मान्छे नै हो होइन, अब बुद्धत्व प्राप्त गरेर बुद्ध भएको। त्यो बुद्धले पनि भनेको कुरा त केही छैन, चार आर्य सत्यमा त केही छैन, होइन।
सबैलाई थाहा भएको कुरा भन्यो भने
एउटा दुःख छ, दुःखको निवारण छ, निवारणको लागि गर्नुपर्ने प्रयत्नहरूको बारेमा त उहाँले भन्नुभएको छ। हो, त्यसै गरी मान्छेले आफ्नो लुकाउन चाहँदो रहेछ क्या, त्यही भएर तपाईँको त्यो कलाकृतिलाई पनि मान्छेले हेर्ने दृष्टिकोण त्यस्तो भएको होला
होला सायद। अनि त्यो अब चुत्रोको प्रसङ्ग निकाल्दा चुत्रोको नि आकार हुँदो रहेछ हेर्नु होइन, कुनै चुच्चो प्रकारको हुँदो रहेछ, कुनै डल्लो प्रकारको। त्यो त त्यो जस्तो युवती एउटा षोडशा हुन्छ नि होइन, तरुनी युवती षोडशा, षोडशाको छाती जस्तो हुन्छ नि, त्यस्तै प्रकारको पाइँदो रहेछ क्या। त्यसलाई मैले प्रकृतिसँग जोडेको मात्रै हो, नङ्ग्याएको त मैले पनि होइन होइन। म पनि त आमा दिदी बहिनी छोरीलाई नग्न त कहाँ बनाउन
जे छ त्यो छ भनेर देखाउन खोजियो,
तर ब्लेम लाग्यो त्यसपछि मैले छोडिदिएँ।
त्यसरी गर्दाखेरि अब चाहिँ अब त्यो चाहिँ समाजलाई पच्दै नपच्ने भन्ने चाहिँ हुन नहुने थियो, तर अब यो समाज कसरी बनेको छ भन्नेमा नि अलिकति फरक पर्ने रहेछ क्या।
त्यो कहिले पढे थाहा छैन, विद्यार्थी कालमै पढेको हुनुपर्छ। युधिष्ठिर थापाको एउटा लुकेको समाज भन्ने पढाएको थिएँ। समाज होला, समाज अझै पनि लुकिरहेछ, लुकाइरहेछ। तपाईँको यौन भनेको जीवन हो, त्यसलाई जीवन भनेर बुझेको छैन नि। यौन भनेको एउटा क्रिया होमा बुझेको छ होइन, गोप्य रूपमा कसैले थाहा नपाउने गरी अँध्यारोमा गर्ने एउटा पाप हो भन्ने बुझेको छ होइन नि, पुण्य हो नि, यौन पनि जीवन हो नि होइन।
संसार उत्पत्ति
त्यहीँबाट भन्छ, सृष्टि हो नि त्यो। त्यसलाई कलात्मक ढङ्गले प्रस्तुत गर्ने भने हुन्छ, त्यसको मतलब नाङ्गै हिँडिदिउँ नि त, नग्नतै देखाउँ भन्न खोजेको चाहिँ होइन त्यो। तर अब चित्रकै हकमा पनि त्यस्ता आरोपहरू छन् है, यस्तै रहेछ।
त्यो प्रसङ्ग उठिहाल्यो दाइको चाहिँ यो चित्रकला होस् अथवा चाहिँ जराजुरी होइन, यौन अलिकति बढी खुलेको हुन्छ। खास दाइलाई लाग्ने चाहिँ प्रेम र यौन चाहिँ के हो खासमा?
त्यो प्रेम र यौन भनेको त अन्योन्याश्रित सम्बन्ध हो त्यो। तर प्रेम भनेको जोसँग नि हुनसक्छ, यौन भनेको जोसँग पनि हुँदैन। यौन भनेको दुईजनासँग हुनसक्छ, एउटा पत्नीसँग एउटा प्रेमिकासँग, अथवा तपाईँको दुवैजनाको अन्तरङ्ग मिलेको खण्डमा प्रेमिका मात्रै पनि हुनु भएन परेन त्यो होइन, त जो कोही पनि हुन्छ नि, तपाईँको दुईजनाको अन्तर्य मिल्यो भनेदेखि त्यो सम्पर्क न हो होइन। अब त्यही हो प्रेम र त्यो प्रेम जोसँग नि हुनसक्छ, चराचरको हरेक चिजसँग। म त भन्छु माटो ढुङ्गासँग नि प्रेम हुन्छ, गरेर हेर्न सक्नु पर्यो होइन। प्रेम जोसँग नि हुन्छ, अपितु यौन भनेको सबैसँग नहुन सक्छ होइन, विपरीत लिङ्गसँग मात्रै हुन्छ। र विपरीत लिङ्गसँग नि पत्नीसँग त स्वाभाविक हुने नै भयो, वैधानिक रूपले, परम्परागत रूपले, कानुनी रूपले पनि त्यसलाई दिने भयो। र अन्य अरूसँग राख्ने पनि दुवैजनाको मन मिल्छ, सुरक्षित हुन्छ होइन। पहिलो कुरो मन मिल्नु पर्यो, त्यो सुरक्षित हुनु पर्यो र त्यो जायज पनि हुनु पर्यो है। फेरि त्यो नाजायज भयो यताउता भने त बलात्कार हुन्छ नि त फेरि होइन। त्यसै कारणले गर्दा यौन र जीवन भने त्यही हो।
दाइको त अब म चौतारा आएकै झन्डै झन्डै 20 वर्षको होइन, म दाइलाई मैले पहिल्यैदेखि सुन्दै बुझ्दै आएको। दाइले अब थुप्रै किताब त लगभग 9वटा भन्दा बढी
निकालिसक्नु भएको
छ। दाइको पहिलो रचना याद छ?
पहिलो रचना ठ्याक्कै यो के हो, यो चाहिँ स्कुले जीवनमा हो है। त्यो मलाई रचना नि थाहा छ, त्यो सबै चाहिँ मलाई अलि आउँदैन। पृथ्वी जयन्ती थियो उति बेला चाहिँ बढी, अब अहिलेको जस्तो होइन, उति बेला राम्रो थियो के यो प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि विद्यालयहरूमा प्रतियोगिताहरू हुन्थे होइन। त्यो प्रतियोगितामा चाहिँ वाचन गरिएको पृथ्वी तिमी फेरि आऊ भन्ने रहेछ। अहिले भए राजावादी भन्दा हुन् होइन। उति बेला चाहिँ त्यो पञ्चायतकाल, यो बहुदलीय व्यवस्था, पञ्चायत त होइन त्यो, बहुदलीय के व्यवस्था भएको कारणले गर्दाखेरि राजा सहितको बहुदलीय व्यवस्था थियो नि त। त्यो कारणले गर्दाखेरि त्यहाँ भनिएन होला। त्यो चाहिँ त्यो कविता थियो, त्यो रचना थियो। छापिएको चाहिँ कञ्चन प्रियदर्शी दाईले चाहिँ एउटा चछु होइन, चछु होइन, साँची अथवा समथिङ के पत्रिका हो, त्यो मानव अधिकार सम्बन्धी एउटा कविता छापियो मेरो।
हजुर।
तर त्यो मसँग छैन।
भनेपछि दाइले लेख्न त फेरि साहित्यको प्राय हरेक विधा लेख्नु भएको छ।
हरेक विधा लेख्यो। त्यो एउटा रहर पनि हुँदो रहेछ क्या, यसमा नि लेखिहेरौँ नि त भन्ने हुँदो रहेछ नि त।
तपाईँको 1,84,000 सौदो भएको एउटा पुस्तक चाहिँ प्रकाशन बाँकी छ है?
छ, त्यो सकस र कयस भन्ने छ, दुईटा छ। भाग 1 सकस, भाग 2 कयस भन्ने छ। त्यो किताब चाहिँ नि कस्तो भने सुन्दरजी, त्यो चाहिँ यो भुइँ मान्छेहरूको, मान्छे सडकमा किन आउँछ, सडकमा मान्छे किन आयो, उसले परिवार जीवन किन बिर्सिन सक्यो, तर जीवन मोह किन बाँकी रह्यो त?
हजुर।
त्यो सबै बिर्सिन सक्नेले झममा हाम फालेर किन मरेन होइन, ट्रक मुनि आएर किन मर्न सकेन? उसलाई जीवन प्यारो छ, तर प्यारो केही चिज छैन जुन मोहभङ्ग भयो र उसले त्यो त्याग्यो, त्यसको पछाडि केही कथा छ भनेर म लागेँ।
हजुर।
त्यो मेरो कम्तीमा नि 12 वर्षको मेहनत हो।
12 वर्षको।
12 वर्षको मेहनत हो।
प्रकाशन हुन सकेन।
अब आफै प्रकाशन गृह बन्नुपर्छ होइन। अब त्यसलाई त्यो अब त्यो फोटो राखिएन भने त्यसको त्यो उपयोगिता हुँदैन।
भएन।
फोटोसहित राखेर गर्नलाई 1.5, 2, 3 लाख जति लाग्ला। अब मसँग त्यत्रो राशि पनि छैन होइन अहिले।
अहिले त्यो राख्न सक्ने हो।
अब प्रकाशक भेट्न तपाईँ आफै हो, मलाई थाहा छ, तपाईँकै आवरण मैले बनाएको छु, त्यो किताबको पाण्डुलिपि बनाएकै 10 वर्ष भइसक्यो होला त्यो आवरण बनाएकै होइन।
भइसक्यो भइसक्यो।
किनभने लेखकहरू आफै प्रकाशन गृह बन्न बाध्य छ। तेरो किताब यति राम्रो छ भनेर कुनै प्रकाशकले लगेर पढेर हेरेर निकालिदिने हाम्रोमा चलन छैन। यहाँ चाहिँ नि यो सिन्डिकेट टाइपको चाहिँ नि छ होइन, माफियाहरू छन् साहित्यमा पनि, भन्दा अलिक तितो लाग्छ फेरि होइन। त्यो आफन्त हुनुपर्ने, आफ्नो हुनुपर्ने, सुन्छु प्रकाशन गृहमा नि पैसा लगेर बुझाउनु पर्छ अरे, पैसा लगेर बुझाइसकेपछि त आफूले निकालेर भइहाल्यो।
भयो।
त्यस कारणले ती थन्केर बसेका छन् धेरै पाण्डुलिपिहरू छन्।
अब त्यसलाई निकाल्ने प्रयत्न गर्नुपर्छ दाइ।
हस्, कोसिस रहनेछ।
दाईको चाहिँ 9वटा त किताबै भइहाल्यो, त्यसमा चाहिँ मैले यो तपाईँले एउटा ऊ लेख्नु भएको छ, थेसिस टाइपले एउटा लेख्नु भएको छ है, चन्द्रप्रसाद न्यौपानेको।
हजुर हजुर, त्यो
त्यो एउटा त्यो चाहिँ पढ्न बाँकी छ। नभएदेखि दाईको प्राय आएको फुटकर रचनाहरू अनि पुस्तकहरू पढेको छु। तपाईँको सिर्जनामा चाहिँ खास गरी भुइँ मान्छेको कुरा अलिकति चाहिँ बलियो भएर आएको हुन्छ। सरकार भनौँ अथवा शासक भनौँ अथवा राज्य सञ्चालन गर्ने प्रति चाहिँ अलिकति कटाक्ष हुन्छ। खास गरी साहित्यकारहरूले चाहिँ राज्यको विद्रोही पाटोबाटै मात्रै हेर्नुपर्ने हो यो राज्यलाई।
त्यसो त होइन, त्यो हामी राज्यसँग विद्रोही हुन्छौँ र हामी लेखक हुन्छौँ, दारी पाल्छौँ र हामी लेखक हुन्छौँ, कपाल पाल्छौँ र हामी लेखक हुन्छौँ, झासे झुसे भएर हिँड्छौँ र हामी लेखक हुन्छौँ भन्ने होइन। त्यो कसरी हुन गयो भन्दाखेरि, जस्तो यहाँ तपाईँ हामी पत्रकारिता गरेको यत्रो वर्ष भयो, साहित्य लेखेको यत्रो वर्ष भयो, हामीमा विभिन्न प्रकारका हामी छौँ होइन। कोही दलीय ढोकामा गएर आशीर्वाद माग्छन्, स्याबासीको थाप थाप्छन्, उनी खुसी छन्। कोही बगरमा जान्छन् र चाहिँ नि गिटी बालुवाको बार्गेनिङ गर्छन् र बाँचेका छन्। कोही कसैको आशीर्वादले बाँचेका छन्, कोही कसैको गुलामीले बाँचेका छन्। तपाईँ हामी अब त्यो भुइँ मान्छेको लागि चाहिँ बोलिदिने को छ त भने के, त्यसको लागि बोल्नु पर्यो। अनि त्योसँग राज्य जोडिएर आउँछ, राज्यको दायित्व हो कि होइन त्यो भन्नु त। मैले हिजो अस्ति भर्खर एउटा कुरा उठाएको थिएँ, के भनेदेखि यो विद्यालय दिवा खाजामा चाहिँ नि बोर्डिङका बच्चाहरूलाई चाहिँ नि दिवा खाजा दिइँदैन, राज्यले दिँदैन होइन।
त्यो त विवादै भयो नि।
अनि त्यो सेनिटरी प्याड पनि वितरण गर्छ राज्यले, त्यो बोर्डिङको विद्यार्थीलाई दिँदैन। किन रे भन्दाखेरि उनीहरूका बाबुआमा धनी भए हुन सक्ने, हुने खाने भएर बोर्डिङमा पढा हुन्, किन दिने भन्ने कुरो भयो। समग्र मूल्याङ्कन गर्दा तिनीहरूको नाम आउने, तिनीहरूको योगदान आउने होइन, तर सुविधा नपाउने किन?
हजुर।
यस्तै यस्तै अल्टर कुरा होला यो। राज्यको रूपमा त म त यो गलत विचार उठाएको मान्छे पऱ्यो नि त होइन।
होइन, तपाईँको प्राय सिर्जनामै आउँछ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने, तपाईँको एउटा अलिकति उनी मिथ टाइपले नै एउटा गरिरहनु भएको छ।
त्यसले उपदेयता के हो होइन, त्यो प्रश्न उठाएको मात्र हो मैले। त्यसको मतलब मेरो बोर्डिङमा लगानी छ भन्ने त होइन नि, मेरो कहाँ बोर्डिङमा लगानी छ र होइन।
होइन होइन।
मैले भन्न खोजेको त्यो नागरिक यो देशको हो कि होइन, होइन।
तपाईँको बोर्डिङ पढाउने मान्छेले विशुद्ध धनी भएर मात्रै पढाएको छैन सुन्दर सर, मजदुरहरूले पढाएका छन्।
एकदम।
गिटी बालक पटुका पेटमा कसेर छोरछोरीको राम्रो शिक्षाको लागि पढाएका छन् क्या,
हामीले पढ्न पाएनौँ, कम्तीमा मेरो सन्तानले त राम्रो पढोस् न भन्ने हो, त्यो छ।
छोरछोरीले पढोस् त्यसलाई। अनि खालि बोर्डिङमै पढायो भन्ने कुराले नि हेरेर भएन। सरकारी स्कुल र बोर्डिङको हिसाब गर्ने हो भने ऊ पैसा बराबरी हुन पुग्ला
लगभग लगभग त्यस्तै देखिन्छ
देखिँदैन। कतिपय ठाउँमा त त्यो छ नि, यो त नेपाल भनेको सिन्धुपाल्चोकको चौतारा होइन नि, होइन?
मात्रै होइन।
हामी त चौताराको लागि लेख्ने मात्रै होइन नि त, चौतारा लगायत यो विश्व ब्रह्माण्ड हो क्या, होइन? हाम्रो कुनै समसीमै छैन।
हामी यहाँ बसेका छौँ, अलिकति परिवेश अलिकति बढी यहाँको आउला होइन, लेख्न त सबै चाहिँ छैन।
आउला अपितु तपाईँ हाम्रो कहाँ देश छ र, कहाँ भूगोल छ र, कहाँ नक्सा छ र, कहाँ झन्डा छ र? हाम्रो त सबै संसारै हाम्रो हो नि, हाम्रो त एउटा हो कि जम्मा, त्यो हो संसार।
एकदम। यो अलिकति अगाडिको कुरो जोड्न खोजेँ। पहिला पहिला चाहिँ यो सिन्धुपाल्चोकमा चौतारामै पनि नाटकहरू मञ्चन हुन्थ्यो।
हो,
अहिले त्यो त चलनै हराइहाल्यो।
चल्न नै
कसैले लेख्ने पनि कसैले लेख्नेवाला छैन, सुन्ने पनि कसैले हेर्नेवाला पनि छैन। दाईको पनि नाटक मञ्चन भएको छ, कति जति भयो अहिले?
मेरो 7वटा चाहिँ नाटक मैले यहीँ चौतारामै मञ्चन गरेँ, त्यसको निर्देशक लेखक सहित म भएर होइन।
हजुर हजुर
त्यसपछि मेरै नाटक लगेर विभिन्न गाउँहरूमा त्यतिखेर हुन्थ्यो, जस्तो स्याउलेमा गोविन्दलाल श्रेष्ठ भन्ने सरले वर्षेनी लिएर जानुहुन्थ्यो क्या, लेख्दै भन्नुहुन्थ्यो, लिएर जानुहुन्थ्यो।
हजुर हजुर।
अन्य अन्य गाउँहरूमा यस्तो गाउँ गाउँमा चाहिँ नि देखाउने चलन थियो। अहिले गाउँ गाउँमा पनि हरायो, अहिले छैन,
अहिले त गाउँ गाउँमा गाउँलाई त एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारले कब्जा गरेको छ।
कब्जा गरेछ, अतिक्रमण गरेछ
यहाँ उत्पादन हुने चाहिँ सामग्रीहरू दुध, दही होइन, यहाँ भएका यावत चाहिँ उत्पादनहरू चाहिँ काठमाडौँ बजारसम्म पुग्दैन। तर काठमाडौँ बजारमा देखिएको अन्तर्राष्ट्रिय कम्पनीहरू ल्याएको कोका कोला, बियरहरू गाउँ गाउँ पुग्छ है, हराउँछ, त्यो छ।
र अनि मोहीहरू हराउँछ होइन। त्यो छ,
त्यो बेला चाहिँ नाटकहरू राम्रै चल्थ्यो है। त्यो बेला तपाईँहरूले नाटक देखाउने बेला भनेको चाहिँ पञ्चायत कालदेखि नै देखाउन थाल्नुभयो, त्यसले त एउटा जागरण पनि ल्याएको थियो।
एकदम छ, पञ्चायत कालदेखि नै हो त्यो। हो, त्यतिखेर नाटक देखाउनेको उद्देश्य भनेको नै सत्तासँगको एक प्रकारको विद्रोह हो। विद्रोह भनेको बन्दुक बोकेर त्यो कोदा पिटेर जिलेटिन सिसा सिसा पड्काएर राकेट जुलुस गरेर मात्रै हुँदो रहेछ क्या। चेतना पनि एउटा क्रान्ति रहेछ नि त होइन।
चेतना धेरै ठुलो क्रान्ति हो नि,
चेतनाको लैस कसरी ल्याउनु त नागरिकमा भन्दाखेरि नाटक। नाटकमा के हुन्थ्यो, त्यहाँ पात्रहरू हुन्थे, संवाद हुन्थ्यो। त्यतिखेर चाहिँ नि यो अहिलेको जस्तो डिजिटल जमाना थिएन होइन।
थिएन।
टिभी भनेको कसै कसैको घरमा ब्ल्याक एन्ड व्हाइट श्याम श्वेत टिभी हुन्थ्यो, त्यो पनि यत्रो एन्टिना लगाएर भारतीय टिभी दूरदर्शनहरू पाटापुटा टिप्थ्यो।
हजुर,
नेपाली त 41 सालबाट न प्रादुर्भाव 41-42 सालबाट नेपाल टेलिभिजनको सुरुवात भयो, त्यसरी त्यसरी आयो।
42बाट नेपाल टेलिभिजन खोल्यो, 49बाट कान्तिपुर टेलिभिजन खोल्यो।
त्योभन्दा अहिलेको कालखण्डमा जागरुक जगाउने एउटा राम्रो माध्यम भनेको चाहिँ नाटक।
अब पुस्तकहरू त गाउँको मान्छेले पढ्न पनि खासै नसक्ने, अलिअलि पढ्थ्यो होला, पहुँच पनि थिएन।
पहुँच पनि थिएन नि, हामी भेट्दैन थियौँ, हामी भेट्दैन थियौँ नि,
अब नाटक भएपछि त सरल पनि हुने, देख्न पनि पाइने, बुझ्न पनि सकिने।
बुझ्न पनि रुन्थे मान्छे, धुरु धुरु रुन्थे नाटक हेरेर है। हामीले एउटा भूतको नाटक देखाएको थियौँ, मान्छे तर्सिए, त्यस्तो हुन्थ्यो क्या। अनि यो पछिल्लो नाटकको कुरा गरेर एउटा मैले निरङ्कुश प्रजातन्त्र, देश थियो प्रजातन्त्र होइन, निरङ्कुश प्रजातन्त्र भनेर लेख्यो। त्यो चाहिँ कुबिन्डेमा पुलिस एउटा काण्ड, पुलिस मारेको काण्ड भइसकेपछि यहाँ मञ्चन भएको हो। त्यसको एउटा पात्र थिए अभिमन्यु।
हजुर,
ती अभिमन्यु भनेको चाहिँ मैले अग्निप्रसाद सापकोटालाई अभिमन्यु बनाएर एउटा शिक्षकलाई क्रान्तिकारी बनाएर देखाएको। पुरा पुलिस प्रशासनले तपाईँको नाटक हल घेरेर हाम्रो उसलाई दुःख दिएर, तर त्यस्तो धरपकड आदि इत्यादि चाहिँ भएन के पनि, त्यतिसम्म ज्यादातीमा पुलिस उत्रेन, नउत्रेको कुरा, तर पनि त्यसरी हस्तक्षेप पनि भएको थियो।
ए
अनि आएका थिए उल्लेख्य पात्र के दर्शकहरू हुन्थे होइन, रिहर्सल हुन्थ्यो, एक महिना जति रिहर्सल हुन्थ्यो, राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो, जनचेतना जाग्थ्यो।
हजुर। अब तपाईँहरूले साहित्य त्यो बेलाको तपाईँहरूको टिम अथवा तपाईँहरूले साहित्य सिर्जना गर्नुभयो होइन, गाउँ गाउँमा जनचेतना चाहिँ जगाउने यस्ता नाटकहरू गर्नुभयो। त्यो नाटकले पञ्चायत शासन पनि ढल्यो, बहुदल पनि ढल्यो, राजा पनि ढल्यो, अहिले गणतन्त्र आएको छ, कस्तो लाग्छ?
यो चाहिँ नामिक परिवर्तन हो हेर्नुहोस् है, नाम मात्रको। अब नाटकैले ढल्यो अथवा हामीले लेखेरै ढल्यो म भन्दैन, योगदान भयो होला, त्यो योगदान कहाँ देखियो र?
केही न केही योगदान त भयो।
यो योगदान देखियो। तपाईँका लेखले पनि त, तपाईँका कविताले पनि त शासन ढाल्न मद्दत गर्यो नि। तपाईँ आफै महसुस गर्नु त कहाँनिर सम्बोधन भएको छ हामीलाई? हामीलाई एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा ठाउँ छैन यहाँ। कित्ता हेरिन्छ, कुन कित्ताका मान्छे हुन् यी भनेर पहिला गोचर गरिन्छ। परिवर्तन भन्नुभयो, परिवर्तन भयो, एउटा ढल्यो अर्को उदय भयो, त्यति हो। सत्ता परिवर्तन भयो, नामिक परिवर्तन भयो, नागरिकले चाहिँ के पाए भन्ने कुरा हो कि नागरिकले के पाए भन्ने नि परिवर्तनको कुरा हुन्छ। जबसम्म नागरिकले पाउँदैन तबसम्म त्यो परिवर्तन हुँदैन। त्यो चाहिँ एउटा सत्तामा हिजो एउटा थियो, अहिले अर्को आएको मात्रै हो, यो नाम मात्रै परिवर्तन हो, तर नागरिकको जीवन परिवर्तन भएको छैन।
नाम मात्रै परिवर्तन, अर्कै छैन। दाइले गीत पनि थुप्रै लेख्नुभयो। तपाईँको एउटा गीत यो बन्दुकको
खेल यो बन्दुक बारुदको अति भयो, जे जसको भयो नेपालीको खति भयो, लिरिक्स एवार्ड पायो होइन।
खेल यो बन्दुकको, त्यसले त बेस्ट लिरिक्स अवार्ड पनि पायो है। तपाईँको गीत पनि थुप्रै चाहिँ गाइएका पनि छन्। कति लेख्नुभयो गीत, कति गाइया छ?
छ छ छ छ गीत चाहिँ लेखेको त अब कति यति उति भन्ने त्यस्तो खासै काउन्ट छैन होइन। 14वटा चाहिँ मेरो गाएका छन्, सङ्ग्रह छैन।
सङ्ग्रह त निकाल्नु भएको छैन है गीतको?
14वटा चाहिँ मेरो गीत गाइएको छ, मान्छेहरूले गाइसकेर बाहिर बजारमा आएको छ।
हजुर हजुर
त्यो खेल यो बन्दुक बारुदको भन्ने गीत चाहिँ नि यो कम्पिटिसन, अन्तर कलेज कम्पिटिसनमा जितेको गीत हो त्यो।
हजुर
प्रेम ध्वज प्रधान चाहिँ त्यसको प्रमुख हुनुहुँदो रहेछ।
हजुर
मैले त प्रमाणपत्र मात्रै पाएँ, म त गइनँ।
हजुर।
त्यो पहिलो भएको गीत हो।
चन्द्रसिंह घलेले गाउनुभएको।
चन्द्रसिंह तमु लगायतको यो चौताराको भाइहरूको एउटा इगल ग्रुप भन्ने थियो, त्यसले गाएको गीत हो त्यो, चन्द्रसिंहको भोकलमा।
हजुर हजुर हजुर
अनि पछि चन्द्रसिंहले मेरो धेरै गीतहरू पनि गाउनुभयो होइन।
हजुर
यो खेल यो बन्दुक बारुदको गीत भनेको चाहिँ माओवादी र राज्यको दुईटाको जुन तनाव थियो नि, त्यो तनावमा चाहिँ नेपालीको खति भएको कुरा थियो।
हजुर
खेल यो बन्दुक बारुदको अति भयो, जे जसको भयो नेपालीको खति भयो होइन त। त्यतिखेर त खति नेपालीको भएको थियो नि, त्यो भयो। सायद समय सापेक्ष भएछ क्यारे, प्रथम हुने अवसर प्राप्त भयो।
हजुर। दाइले त साहित्य, कला साहित्य क्षेत्रमा, अब पत्रकारिता क्षेत्रमा भनौँ, धेरै क्षेत्रमा तपाईँले लामो समय बिताइसक्नुभयो, आफ्नो कपालै फुलाइसक्नुभयो होइन। पुरस्कार सम्मानहरू पनि पाउनुभएको छ है, कति पाउनुभयो?
पुरस्कार सम्मान पाएको छ, पुरस्कार सम्मान छ, निकै नै छ, टन्नै छ।
यो सिन्धुपाल्चोकै कुरा गर्दाखेरि अब सिन्धुपाल्चोकमै अलिकति नाम चलेकै जुगल साहित्य सम्मान, प्रगति साहित्य सम्मान जस्ता सम्मान पाइसक्नु भएको छ।
सिन्धु साहित्य सम्मान होइन,
अब सिन्धुपाल्चोक बाहिर पनि पोहोरतिर मात्रै होइन तपाईँले एउटा पाउनुभएको छ, शशाङ्क हो कि के भन्ने एउटा पत्रिका, त्यो भक्तपुरबाट, भक्तपुर साहित्य सम्मान हो।
हो हो, त्यो भक्तपुर परबाट कता कताबाट साहित्य समाजबाट छ। अब उहाँहरूले के कसरी योग्य देख्नुभयो, कसरी मूल्याङ्कन गर्नुभयो, मलाई अचम्म लाग्छ होइन। म चाहिँ यो पुरस्कार सम्मान सकभर नलिउँ यो मलाई भन्ने नै मलाई लाग्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि यसले मान्छेलाई झन् बढी चाहिँ म आराम गर्छु नि त, म चुप बस्छु भन्नै नदिँदो रहेछ क्या।
उत्प्रेरणा छ होइन। अब एकचोटि प्रसिद्ध भइसकेपछि फेरि अर्को कुनै कार्यक्रममा जाँदाखेरि त उसले त अझ अलि बढी उत्कृष्ट देखाउनु पऱ्यो नि होइन।
भइसकेपछि मिल्दैन त्यो, उत्कृष्ट देखाउनु पऱ्यो आफ्नो ठाउँमा छ, तपाईँ प्यासिभ हुन पाएन नि होइन। ल म विश्रान्ति, मलाई पनि त इच्छा हुन्छ नि म पनि जाउँ, एउटा कविता कार्यक्रम होस्, पछाडि बसौँ, मजाले आँखा चिम्म गरेर सुनौँ, त्यो भन्ने नै नपाउने भयो कि होइन।
हजुर।
अलग हुन चाहन्छु भन्ने कुरा पनि भएन एउटा कुरा। दोस्रो कुरो भनेको त्यसले मान्छेलाई बोझिलो बनाइराख्दो रहेछ क्या होइन, थिचिराख्दो रहेछ क्या, जीवन्त हुनलाई मद्दत गर्छ क्या, पेसिभ हुन पाउँदैन होइन। म अब गर्दिनँ, मलाई पुग्यो, म विश्रान्ति लिन्छु भन्नै दिँदो रहेछ त्यसले। त्यसले त त्यो भनेको त एउटा यस्तो ऊर्जा हुँदो रहेछ कि त्यसले तपाईँलाई जीवन्त राख्नको लागि उत्प्रेरित गरिरहँदो रहेछ। बोझ हो त्यो, त्यो प्राप्त गरिसकेपछि
यो एक प्रकारले हेर्दा बोझ पनि हो, एक प्रकारले हेर्दा उत्प्रेरणा पनि हो नि त फेरि।
त्यसलाई जीवन्त दिगन्त राख्नु ठुलो कुरो हो, पाउनु ठुलो कुरो भएन। पिताजी भन्नुहुन्थ्यो, सुन्दरजी म तपाईँलाई पनि काम लाग्छ भन्छु, कान्छा दिनीले त हात्ती पनि दिन्छ, त कहाँ ल्याएर राख्छस् त बाबु हात्ती, घरमा हात्ती अट्दैन, हात्तीले अन्डा पार्दैन, अन्डा पार्ने भयो भने त ठुलो अम्लेट पार्थ्यो, सबैजनालाई खुवाउँथिस् होला, त्यो पनि मिल्दैन।
हजुर। एकदम।
हात्ती काटेर त्यसको मासु खान पनि मिल्दैन, बेच्न मिल्दैन। त्यो हाम्रो लागि, हामी भनौँ न, हाम्रो लागि त अनुत्पादक मूलकै हुन्छ या त फल मर भने जस्तै हो।
आकाशको फल आँखा तरिमर भने जस्तो भयो।
त्यस कारणले दिनीले के दिन्छ भन्ने कुरा विचार गरेर लिनुपर्छ भन्नुहुन्थ्यो क्या। त्यस कारणले मलाई पुरस्कार भन्ने नि हात्ती जस्तो लाग्छ हेर्नुहोस्, बहुत कठिन चिज हो, राख्न गाह्रो, जोगाउन गाह्रो त्यसलाई होइन। मार्ने कुरा पनि भर दिइसकेकोलाई जीवन्त दिगन्त राख्नु पर्यो, गाह्रो चिज हो नि।
दाइले त साहित्य क्षेत्रमा जस राम्रै चाहिँ सिन्धुपाल्चोकको लागि राम्रै योगदान पुर्याउनु भएको छ भन्ने मलाई लाग्छ। दाइको नेतृत्वमा चाहिँ एउटा संस्था थियो जसले चाहिँ साप्ताहिक रूपमै चाहिँ कार्यक्रमहरू गरिरहन्थ्यो। अहिले चाहिँ अलि केही समयदेखि स्थगन भएको छ भन्ने सुन्नमा आएको छ, के हो त्यो खास?
हो, त्यो शब्द सारथीको कुरा गर्नुभयो तपाईँले होइन, खुसीको कुरा। शब्द सारथीको सचिव तपाईँ नै हुनुहुन्छ, हामी संस्थापक हौँ। त्यसको उद्देश्य भनेको यो युवा पुस्तामा हामी त चिनियौँ, अक्षरले कोही चिन्ने मान्छेले चिने, नयाँ पुस्ता जो चिनिन चाहनुहुन्छ उहाँलाई चिनाउनु पर्छ भन्ने लक्ष्यका साथ र तपाईँ हामी पनि साप्ताहिक रूपमा एउटा नयाँ रचना गर्छौँ नि, त्यो भएपछि त्यो गर्नुपर्छ, रचना सिर्जना गर्नुपर्छ भन्ने तरिकाले त्यसको सुरुवात भएको हो। त्यसले लामो समयसम्म 300 अङ्क निरन्तरता पायो।
झन्डै 300 अङ्क गयो।
त्यसपछि यो अलिकति अहिले सुस्ताको चाहिँ किन भन्ने कुरा के आयो भनेदेखि सहभागी सङ्ख्या। साथीहरू कृषक थिए, अब यो असार साउनमा ओए त रोपाइँमा नजा आज यहाँ मिल्यो?
त्यो भन्न मिलेन। मिलेन।
केही साथी पढाउने शिक्षक हुनुहुन्छ, क्लास हाल्दै यार भन्न पनि मिलेन, होइन? विभिन्न समस्याहरू छन् र चौतारामै रहेका हामी गिने चुनेका 3 जना 4 जना त बसेर हामी चिया पसलमा जहिले पनि कविता सुनिरहेछौँ नि, सुनाइरहेछौँ नि। उही ब्यानर टाँगेर त्यहाँ मुनि यति अङ्क भनेर नलेखान हो। त्यो मुख्य समस्या भनेको सुस्ताको त्यसलाई म भन्दिनँ, त्यसलाई स्रष्टा नभएको अवस्था हो।
एउटा त्यो पनि होला। अर्को भनेको चाहिँ फेरि यो कला साहित्य क्षेत्र चाहिँ अब खोइ के खालको हो भने राज्यले पनि बरु चाहिँ तिजको गीतमा नाच्नको लागि बेसरी पैसा खर्च गर्छ, तर स्रष्टाले सिर्जना गरेको कुरालाई प्रमोट गर्नको लागि, स्थापित गर्नलाई राज्यले खर्च गर्दैन।
अनुत्पादक। त्यो भोट हो नि त। राज्यले खर्च गर्ने भनेको भोटको लागि हो। राज्यमा को हुन्छ भन्दाखेरि एउटा निश्चित व्यक्ति हुन्छ, त्यो व्यक्ति कुनै पार्टीको हुन्छ, अमुक पार्टीको हुन्छ, होइन? त्यसले के गर्छ भन्दाखेरि मासमा गएर चारो फ्याँक्छ। यति चारो फ्याँक्यो भने त्यो मान्छे मेरो सिम्पेथी म प्रति त्यसले डाल्छ, हाल्छ भन्ने हुन्छ। तपाईँ हामी स्रष्टाहरू त्यो जो व्यक्ति प्रमुख अतिथि छ उसैलाई मन परी गाली गर्छौँ कवितामा, होइन? साहित्यमा त्यसको बदख्वाइ गर्छौँ, त उसले किन हामीलाई लगानी गर्छ, होइन? विषको वृक्षलाई कसले हुर्काउन चाहन्छ भन्नु त? तपाईँ तिते करेलाको बोट हो भन्दा भन्दै निमको चाहिँ नि थाक्रो त्यसलाई कसले दिन्छ? नदिएको त्यो कारण त्यो हो नि।
तर यस्तो पनि हुँदो रहेछ है, जब राजनीतिको सङ्क्रमण आउँछ नि दाइ, साहित्य, कलाकार यिनीहरू नै चाहिन्छ।
तब फेरि साहित्य चाहिन्छ। मैले भनिनँ, माओवादीहरूले यहाँभन्दा पर त्यो चाहिँ नि बतासेभन्दा परतिर डाँडामा राके जुलुस निकालेर कोदाको पिठो जस्तो फिस जिलेटिन पड्काउँदा राजतन्त्र मुर्दाबाद भनेर कविता गाउने तपाईँ हामी यही होइन भने, यही होइन, यहीँ प्रशासनको आँगनमा।
एकदम।
त्यहाँ चाहिँ नि सात दलहरूले यो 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 शहीद चोकभन्दा मुनतिरबाट जुलुस माथितिर ल्याउन नसक्दाखेरि यो कान्छी औँलो दिएर यो हात दिएर समातेर डोर्याउने तपाईँ हामी होइन, माथि प्रशासन पुर्याउने चाहिएन फेरि।
हामी
जब जब घाट उन्मुख हुन्छ नि, जब जब सत्ता घाट उन्मुख हुन्छ तब घाटे वैद्य भएर तपाईँ लेखक, साहित्यकार, पत्रकारहरू आउनुपर्छ। अरू बेलामा फेरि तिनीहरू छैनन् कि।
जब यो के अरे यो कवि, लेखक, कलाकार अथवा भुइँ मान्छे भनेको चाहिँ सत्ताको एउटा भर्याङ मात्रै रहेछ।
भर्याङ बनाउन खोज्छन्, बनाए नि।
भर्याङ चढेपछि तल
त्यही भएर देश यो गतिमा गयो नि।
भुइँ हेर्ने चलन छैन, माथि भर्याङ चढेर माथि पुगिसकेपछि भुइँ हेर्ने चलन छैन।
खोलो तरेपछि लौरो कसले सम्झिन्छ हेर्नुहोस् है। त्यो भएर हो नि यस्तो अहिले यो जुन मुलुकले दुर्गति भोगिरहेछ नि, यो कुराको समीक्षा गर्न नसकेर हो क्या। साहित्यकार, स्रष्टा, पत्रकार, लेखकहरूलाई चाहिँ एउटा स्थान दिन नसकेर, स्थानकृत गर्न नसकेर त्यसले यो गति भोगिरहेछ। हेर्नुहोस् अहिले लिपुलेख र कालापानी गुर्जी हरूलाई चाहिँ नि भारतले आफ्नो भनेर अतिक्रमण गरिरहेछ। यो अवस्था देशमा किन आइपुग्यो? बोल्ने को स्वयं चाहिँ नि वरिष्ठ पत्रकार भैरव, स्वर्गीय भैरव रिसालले मैले गएर जनगणना गराएको हो भनेर उहाँले चाहिँ नि बाइट दिनु भइरहेछ।
छैन।
अब के को अरू प्रमाण चाहियो? जनगणना गराइसकेको 18 सालमा हो, मैले त्यो अहिले हालिरहेको छु।
पनि मैले त्यो देखेको
18 सालमा उहाँले चाहिँ नि जनगणना गरिसके भनेर यो त कुनै एआईबाट बनाएको कुरो त होइन, उहाँ आफूले दिनुभएको अन्तर्वार्ता हो। भनेपछि अझै चाहिँ देश रुमलिरहेछ, देश हाम्रो हो कि होइन, माटो हाम्रो हो कि होइन। मलाई त लाग्छ यी जल्लादहरूले सत्ताको लागि त्यो साट्न नि सक्छ।
साहित्यकै कुरो चलिरहेको थियो दाइको, आज एउटा छोटो एउटा सिर्जना नि सुनौ नि दाइ।
सिर्जना रचना चाहिँ अब कविता त मेरो अलि लामो हुन्छ।
यो माहौलमा अलिकति एउटा सिर्जना पनि सुन्न पाएदेखि हाम्रो हेर्ने श्रोताहरूलाई पनि एउटा
कविता चाहिँ मेरो अब लामै हुन्छ नि, तपाईँलाई थाहा छ होइन, अटाउनै सक्दिनँ जस्तो लाग्छ क्या, त्यो कारणले गर्दा लामो हुन्छ। म सानो एउटा मुक्तक पोस्ट गरेको थिएँ, त्यो वाचन गर्छु म।
हुन्छ
असमझदारीको दूरी बढेपछि आँसु पनि पानी लाग्छ है। असमझदारीको दूरी बढेपछि आँसु पनि पानी लाग्छ। साँचो सत्य सत्य बोल्दा पनि, साँचो सत्य सत्य बोल्दा पनि झुटहरूको खानी लाग्छ। जब भ्रम र अविश्वासले दिमागमा नराम्ररी घर गर्छ, जब दिमागमा अविश्वास र भ्रमले नराम्ररी घर गर्छ, सतवचन कामना र हितोपदेश पनि गाली लाग्छ।
वाह, कति मिठो लेख्नु भएको छ, के खाएर आउँछ दाइ? दाइको साह्रै मिठो लाग्छ।
यो तपाईँहरूको उत्प्रेरणा, माया, प्रेम खाएर नै आउँदो रहेछ भन्छु म।
दाइ त अब एउटा मात्रै विधामा हुनुहुन्न, धेरै विधा छ दाइको। दाइलाई त प्राय यो हाम्रो जुन पोडकास्ट हेरिरहनु भएको छ उहाँहरूले पनि दाइलाई राम्रैसित चिन्नुहुन्छ, त्यही भएर दाइको परिचय गराएर हामी फर्मल कार्यक्रममै सुरु गऱ्यौँ। दाइ पत्रकारितामा पनि एउटा चाहिँ राम्रो अब्बल स्थापित एकजना व्यक्ति हुनुहुन्छ। पत्रकारिता कसरी सुरु गर्नुभयो?
पत्रकारिता चाहिँ स्तम्भ लेखनबाट सुरु भयो। सुरुमा चाहिँ स्तम्भ लेखन हो मेरो।
हजुर, यो कुरो पनि त्यही जनयुद्धकालभन्दा अगाडितिरै त्यहीको पेरिफेरीमा घुम्छ होइन?
स्तम्भहरू जनयुद्धकाल हो, त्यही पेरिफेरीमा हो त्यो, त्यहीँबाट लेख्न सुरु गरे हो। पहिला स्तम्भ लेख्थेँ, अनि यो स्तम्भ लेख्दा लेख्दा चाहिँ यो पत्रकार महासङ्घले कतिवटा स्तम्भ लेखिसकेपछि होइन, कति समय 3 वर्ष बिताएपछि सदस्यता दिने रहेछ क्या, त्यहाँबाट प्रवेश गरियो। अनि बाइलाइन न्युजहरूमा म त्यति धेरै सशक्त भएर आउन आइनँ, सकिनँ पनि।
हजुर
नसक्नुको कारण छ, कोठामा बसेर पत्रकारिता गर्ने होइन, होइन, तपाईँ फिल्डमा गएर पत्रकारिता गर्ने हो क्या।
हजुर एकदम
म फिल्डमा जति गएँ त्यति मैले फिल्डको पत्रकारिता गरेँ, बाइलाइन आउने गरी। होइन म गइनँ भनेदेखि त्यसलाई मैले बक्स न्युजमा, फिचर न्युजमा अथवा चाहिँ नि विचार स्तम्भमा ढालेँ। त्यसरी गइयो, पत्रकारिता त्यहाँबाट सुरु भयो। तर म पत्रकार चाहिँ म होइन रहेन। म पत्रकार अहिले पनि मेरो ओख्रिनी साप्ताहिक छ, कमा परेर चलिरहेको छ हो जस्तो लाग्यो।
त्यो छ दाइले चलाउनु भएको छ। होइन दाइले यसो भनिरहँदाखेरि फेरि मलाई त्यही प्रसङ्ग जोड्न मन लाग्यो कि दाइले चाहिँ पत्रकारिता सुरु पनि मलाई लागेको, मैले बुझे अनुसार चाहिँ दाइले त्यो बेलामा पत्रकारिता गर्दाखेरि पनि त्यो मान्छेहरूलाई उत्प्रेरणा गर्नको लागि, कसैले नसुनेका कुराहरू बाहिर ल्याउनको लागि छद्म नामबाट त्यो युद्धकालमा तपाईँले गर्नुभएको।
हो हो हो, मेरो 15वटा जति त नामै होला सुन्दरजी।
दाइको छद्म नामबाट धेरै चाहिँ त्यतिखेर आर्टिकलहरू प्रकाशित भयो।
हो, धेरै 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 धेरै। कृतिका, अनामिका, त्यसो हिमकान्त, कर्कट राशि, के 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 अहिले त मैले बिर्सिसकेँ।
त्यसरी पत्रकारिता सुरु भयो। अहिले पनि गरिरहनु भएको छ है? रेडियो कार्यक्रम पनि चलाउनुहुन्छ?
रेडियो कार्यक्रम पनि चलिरहेको छ अहिले त्यो दुईवटा छ, त्यो चाहिँ 10औं वर्ष भयो त्यो कार्यक्रम चलाउँदा।
चलिरहेको छ। कतिवटा चलिरहेको छ अहिले? एउटा जमाना, अर्को मेरो जीवन कथा।
मेरो जीवन कथा भन्ने छ।
जमानामा चाहिँ तपाईँले एकदमै पाको उमेरका व्यक्तिहरूलाई ल्याउनुहुन्छ।
हो हो, प्रौढ व्यक्तिहरू आउँछन् त्यसमा,
उहाँहरूको कुरा अहिले सुन्ने मान्छे पनि छैन। एक त उहाँहरूले पोख्न नपाउनु भएको पीडा छुट्टै छ र उहाँहरूले भनेका कुराले सत्मार्गमा हिँड्ने एउटा ऊ पनि दिन्छ।
छैन
दाइले राम्रो कार्यक्रम चलाउनु भएको छ, म सुनिरहन्छु।
त्यो हो। अनि अर्को जमाना भने चाहिँ के मेरो जीवन कथा भने चाहिँ त्यो विशुद्ध त्यो बोलिदिने मान्छे कोही नहुनेहरू, जो सडकका मान्छे हुन्छन् नि।
हजुर
एकचोटि के हो भने लोकप्रसाद सुवार भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई मानसिक रूपमा अलिकति विचलन भएको होइन, उहाँको अन्तर्वार्ता लिन मैले 10 वर्ष लगाएँ।
हजुर।
किन 10 वर्ष लाग्यो भने 3-4 वर्ष त उहाँसँग फ्रेन्डसिपमै लाग्यो, मित्रता त हुनु पऱ्यो नि, मित्रता नभए त उहाँ त मलाई निकाल्न पऱ्यो नि।
मनको कुरा निकाल्न त मित्र चाहियो।
पहिले उहाँ र म हामी साथी भयौँ, साथी भइसकेपछि कति समयसम्म त्यत्तिकै अन्तरङ्ग कुराकानीहरू चले, सधैँ दिनदिनै भेट हुन नसक्ने होइन, वर्ष चाहिँ त्यसरी लम्ब्यायो क्या त्यो, जति भेट भयो नि त्यसलाई गर्दा गर्दा। अनि अन्तिम वर्षमा चाहिँ उहाँले मलाई अन्तर्वार्ता दिनुभयो, दुई अङ्क होइन। उहाँले यस्तो शब्द बोल्नुभयो सुन्दरजी, प्राज्ञिक मान्छेले पनि बोल्न सक्दैन त्यस्तो शब्द दिनुभयो। यो चौतारामा चाहिँ बजेट भाषण आउँदा पहिला पहिला मान्छेले त्यसरी रेडियो सुन्थे, त्यो बेलामा त्यसरी मान्छेले रेडियो सुने हेर्नुहोस् है। किन भन्दाखेरि अब यो पनि बाउलै टाइपको मान्छे हो, यसले यो सब कता अन्तर्वार्ता लियो होला, अब यसले मन परी भन्छ तथा नाम भन्छ के भन्छ भन्ने एउटा उत्सुकता थियो। तर उहाँले जुन अन्तर्वार्ता दिनुभयो, मलाई लाग्छ म भन्ने एउटा एकाडेमिक कोही मान्छे उहाँको भन्दा कम थिएन। त्यस्तो जीवन दर्शन थियो क्या त्यो।
यो कुरा गरिरहँदाखेरि चाहिँ अझै पनि हामीले समाज चिन्न नसकेर छ, मान्छे चिन्न नसकेर छ, त्यो देखिन्छ है।
छैन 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 छैन, हामीले त मान्छेको आवरण चिनेको छौँ नि, तपाईँको कपडा चिनेको छौँ, तपाईँको पद चिनेको छौँ।
हो, राम्रो राम्रो चिटिक्क लाएर गाडी चढेर हिँड्यो भने चाहिँ यो चाहिँ ठुलै मान्छे रहेछ भन्ने, तर गाउँको झुम्रे होइन चाहिँ खानै नपाएको भए पनि उहाँहरूसँग दर्शन धेरै ठुलो हो।
हो हो, यो ठुलै मान्छे हो, धेरै ठुलो दर्शन छ त्यो। त्यो हुने नै त्यस्तोमा हो। दर्शन, विचार, विवेक भनेको चिल्लो गाडीहरूमा कहाँ हुन्छ, ठुला आलिसान महलहरूमा कहाँ हुन्छन्, त्यो त एकदम निम्न वर्गीय उसमा हुन्छ कि।
एकदम एकदम। अहिले पनि अलिकति प्रसङ्ग चल्यो, दाइ त चाहिँ कानुन पनि पढ्नु भएको, दाइले वकालत चाहिँ गर्नुभयो कि भएन?
मैले वकालत गरेँ, कस्तो अवस्थामा गरेँ भन्दाखेरि अब एकदम गर्नै पर्ने अवस्था आएर आफ्नो साथी सहकर्मी साथीलाई पढ्दाखेरि गरेँ होइन।
हजुर दाइले निःशुल्कै गर्नुभयो होला।
त्यो त अब आफ्नो साथीहरू भयो नि त, त्यो स्वाभाविक त्यो त शुल्क लिन सक्ने भए आफ्नो घरमा 5 लाख महिनाको छाप्ने मान्छे राखेर म 20,000को तलब खाना 15,000 तलब खाना किन हिँड्थेँ?
होइन, दाइको त्यो स्वभावले पनि निःशुल्कै गर्नुहुन्छ भन्ने लाग्यो क्या मलाई। हजुर।
मेरै घरमा त्यत्रो सरकारी वकिल कार्यालय अगाडि घर छ त म गतिलो चेम्बर खोलेर बसिहाल्छु नि।
ओहो।
मसँग छैन त्यो क्षमता, जानेर बोलेर मात्रै हुँदो रहेछ नि त, पैसा लिन सक्नु पऱ्यो नि। त्यो भनेको तपाईँ पैसा लिने हो। चर्चर्ती पैताला फुटेका मान्छेलाई एउटा चाहिँ नि मुद्दा लेखे बापतको यति पैसा लिए भनेर माग्न सक्ने क्षमता ममा छैन, मसँग
तपाईँ जतिको चाहिँ कवि हृदयले त्यो सकेन,
सक्दो रहेछ। हुन त केही कविहरू पनि नभएका होइनन् है, कविहरू पनि सफल वकिल छन्। म अब बातमा परेँ, मैले सकिनँ सुन्दर सर।
दाइले मैले बुझेअनुसार दाइले जति पनि केस लड्नुभयो नि, कति लड्नुभयो, अब धेरै त लड्नु भएन होला, तर दाईको जुन केस लड्नुभयो, दाईको त्यो वाक शक्ति, दाईको त्यो शब्द शिल्प देखेरै चाहिँ त्यहाँको सबै चाहिँ एकदमै फ्यानै हुन्थ्यो अरे भन्ने मैले चाहिँ सुनेँ।
मैले 3वटा
दाइले जति पनि मुद्दा लड्नुभयो त्यो सबै जित्नु भएको छ अरे।
त्यो मैले जितेँ, त्यो चाहिँ मैले जितेँ होइन।
हो, त्यो मैले सुनेको थिएँ फेरि।
एउटा मुद्दा चाहिँ मैले विशुद्ध यो बहस नोट मात्रै प्रस्तुत गरेँ, त्यो अलिक जिल्ला बाहिर थियो होइन।
हजुर।
अनि अर्को दुईवटा मात्रै गरेको हो। अब कति प्रभावित हुनुभयो श्रीमानहरू, के बुझ्नुभयो, के सुन्नुभयो, कसरी उ गर्नुभयो, तपाईँहरू मूल्याङ्कन गरिदिने मान्छेहरूको त्यो ऊ हो। यसको लागि म एकदम आभारी छु।
होइन, एकदम त्यो दाईको मैले त्यो सुनेको थिएँ, चर्चा सुनेको थिएँ। अनि दाई चाहिँ खास गरी भुइँ मान्छेहरूलाई अत्याधिक प्रेम गर्नुहुन्छ, अत्याधिक माया गर्नुहुन्छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँसँग त्यो कुकुर प्रेम पनि एकदमै छ होइन। त्यो देख्दा होइन, तपाईँको सामाजिक सञ्जालहरू हेर्दा नि थाहा हुन्छ। यो लकडाउन ताका त तपाईँले लकडाउन ताकादेखि चाहिँ तपाईँले दैनिक कुकुरलाई खुवाउनु पनि हुन्छ, अहिलेसम्म खुवाइरहनु भएको छ होइन।
हो,
अनि त्यसपछि तपाईँको यो भुइँ मान्छेको प्रेम र कुकुर प्रेम चाहिँ कसरी चाहिँ उत्पन्न भयो दाइ, कसरी आयो त्यो?
यस्तो भयो क्या सुन्दरजी, लकडाउनको खुवाउने सामान्य यताउता पछि लाग्ने त पहिलेदेखि थियो।
ओहो
लकडाउनको बेलामा चाहिँ के भने होटल पसल सबै बन्द भए, मान्छेलाई खान नि धौधौ पर्यो होइन।
ओहो ओहो
तपाईँ हामीलाई पनि त खान कस्तो अप्ठ्यारै परेको थियो नि त।
ओहो
कुकुरले के खायो कि अब मरे कुकुर खान नपर। हेर्नुहोस्, त्यत्रो समयसम्म लकडाउन हुँदाखेरि सुकी टाट यत्र यत्रबाट कुकुर सुके, सबैलाई खुवाएर त म नसकौँला, तर मेरो पेरिफेरीमा जति छ त्यसलाई त म खुवाउन सक्छु नि।
ओहो हजुर
अनि त्यो राम्रो चामल पनि होइन है, फेरि गफलाएर त भएन होइन। त्यो चाहिँ नि एउटा 17देखि लिएर 30 रुपियाँसम्म पर्ने क्याटेगोरीको चामल हुन्छ, त्यो कनिका, त्यो कनिकाको भात पकाएर कुकुरलाई खुवाइयो है।
ओहो हजुर
अनि अहिले चाहिँ के छ भन्दाखेरि ती खुवाएका कुकुरहरूले चिन्छन् के, चिनेपछि पछि लाग्छन्, पछि लागेपछि एउटा बिस्कुटसम्म चाहिँ खुवाइदिनु पर्यो।
हजुर। त्यो बेला, त्यो लकडाउनको बेला त हामी सबैलाई उस्तै परेको थियो नि है। अब दाइ पनि अब त्यति मैले जानेसम्म त्यति धेरै आर्थिक रूपमा धेरै माथिको मान्छे होइन, एउटा सामान्य जागिर खाएको।
उस्तै परेको थियो नि, छैन नि, के छ
त्यो बेलामा तपाईँले धेरैलाई सहयोग पनि गर्नुभयो है, धेरै खाद्यान्नहरू सहयोग गर्नुभयो, 15 जनालाई त सहयोग गरेको म आफै पनि देखेँ है, तपाईँले धेरैलाई सहयोग गर्नुभयो।
हो त्यो चाहिँ एक बोरा चामल बाँडाएको हो, एक एक बोरा, 15 बोरा त गयो नि होइन। त्यो चाहिँ सामान्य कुरा हो त्यो, किन भन्दाखेरि म मात्रै बाँचेर संसार बाँच्दैन नि सुन्दरजी, सबै बाँच्नु पऱ्यो नि, अनि पो संसार हुन्छ त होइन। होइन, उहाँहरू सबै भनेको अब आर्थिक अवस्था नहुने दैनिक ज्यालादारी मान्छे, ज्यालै गर्न नपाएपछि त के गर्ने। अनि त्यो चाहिँ मैले मात्रै होइन, मेरो एकजना दाई हुनुहुन्छ तुलाराम दाई, उहाँले र मैले दुवैजनाले मिलेर गरेको हो, म एक्लैले चाहिँ होइन।
हजुर। त्यो दाईको भुइँ मान्छेसँग प्रेम पनि अचम्मको छ। म दाईसँग धेरैचोटि पनि हिँडिसकेँ भारुसीदेखि होइन, धेरै चाहिँ त्यो पात्रहरूसँग मैले पनि भेटेँ। अब यस्ता मान्छेहरूलाई माथि ल्याउनुपर्छ भन्ने चाहिँ तपाईँले कहाँबाट ठ्याक्कै त्यो छोयो?
त्यो कस्तो भने मैले तिनीहरूको फोटो पहिला त अब यस्तो फेसबुक सेसबुकको त्यो जमाना थिएन, त्यो नहुँदा त अलग कुरा भयो, म लेखेँ मात्रै।
थिएन। ओहो
यो फेसबुकहरू यिनीहरू सामाजिक सञ्जाल आइसकेपछि के भने मैले उसको फोटो राखिदिने गरेँ। फोटो राख्न हुँदैन भन्ने कुरा पनि मलाई थाहा छ, किन भन्दाखेरि हामी पत्रकारिताको नर्म्स पढाए मान्छे, कसैको फोटो राख्न त अनुमति लिनुपर्ने, त्यसलाई ब्लर गर्नुपर्ने आदि इत्यादि कुराहरू छन्। तर मैले त्यो समस्यामै मिच्दिएर फोटो राखेँ, किन भन्दाखेरि न पारिवारिक रूपमा पुनर्मिलन हुन्छ कि मैले राखेको फोटो हो उसको परिवारको अथवा त्यसको कसैले न कसैले चिन्ने मान्छेले देखेर उसलाई ओहो यो मान्छे यहाँ रहेछ है भनेर लान्छ कि भन्ने एउटा उद्देश्य भयो।
हजुर
अर्को उद्देश्य भनेको मैले 10 रुपियाँको एक पुरी बिस्कुट किनिदिएर अथवा एक छाक खुवाएर ऊ सधैँलाई बाँच्ने होइन क्या, तर एक छाक त पायो नि सुन्दर, मैले दिने एक छाक, तपाईँले दिने एक छाक, अर्कोले दिने एक छाक, यस्तो भइरह्यो भने एक एक छाकले गर्दा कति छाक उसको हुन्छ। हामी यत्रो नेपालीहरू छौँ, केही गरै पर्दैन, दिनदिनै दिनै पर्दैन क्या, दिनको एकजनाले दिए पुग्छ। अहिले त चौतारामा त्यस्ता मान्छे प्रायः तपाईँ देख्नुहुन्न, छैनन् होइन। त्यसको उद्देश्य भनेको, मेरो उद्देश्य भनेको एउटा उसको पारिवारिक रूपमा पुनर्मिलन होस् होइन, कसैले बुझ त्यस्तो घटना चाहिँ रियर छन्, कुनै कुनै मात्र त्यस्तो छन्, फिर्तै लिएर गएको चाहिँ होइन, नत्र त त्यस्तो छैन। अर्को भनेको त्यो पनि त मान्छे हो, भोक उसलाई पनि लाग्छ होइन। एक जोर कपडा दिएर नयाँ दिनुपर्ने होइन, तपाईँले लगाइरहेको कपडा स्टक छैछ त्यही यसो एक जोर कपडा दिने, अनि त्यसपछि यसो खानेकुरा आफूले के खान्छ के खान्छ भेटेको ठाउँमा दिने हो। अनि त्यो मैले गरेको देखेर मेरा कतिपय साथीहरूले पनि बाटोमा भेट्दा पनि ओहो अमित सरको पात्र यो भनेर खुवाइदिँदो रहेछन् है, त्यस्तो घटनाहरू पनि छन्।
अनि के अरे अब त्यो त हामीले बोलिदिएर लेखेर पनि केही हुँदो रहेछ भन्ने त हामीले केही उदाहरण पनि देखेको छौँ। कविता लेखेर पनि, कविता सुनाएर पनि त हामीले चाहिँ मान्छेको उद्धार त गऱ्यौँ
गरेनौँ त, गऱ्यौँ नि। तपाईँको मानसिक रूपमा पुरा विचलित भएर जन्मजात नाङ्गो हिँडेको मान्छेलाई पुलिस प्रशासनले देखेन होइन। पुलिस प्रशासनलाई भन्दा पुलिस प्रशासनले कुटुला जस्तो गर्यो, तपाईँलाई पनि थाहा छ नि, हामीले हो नि, देखेन।
देखेन
हामीले चाहिँ नि फकिरको कविता वाचन गरेर त्यसलाई चाहिँ नि लाखौँ रुपियाँ उठाएर पठायौँ, उहाँको जीवन अहिले कस्तो राम्रो भएको छ हेर्नु त होइन। त्यसपछि आएर दोस्रो एकजना हाम्रै साहित्य उसमा पनि आउने एकजना बहिनीलाई त्यस्तो पऱ्यो, हामीले सुन्दरको कविता गर्ने, कविता प्रतियोगिता के अरे यो एकल वाचन गरेर पैसा उठाएर दिने भनेको त्यो समाचार बाहिर आउने बित्तिकै लाजले लज्जित भएर चाहिँ के अरे त्यो स्थानीय सरकार चाहिँ दौडेर गएर उपचार गर्दैछ। त्यो वाचन गरे बराबर हो नि, त्यो हाम्रो जित हो नि। त्यो जित भन्नाले हामीले यहाँ कोही कसैलाई हराएर जित्ने होइन क्या, हामी आफै हारेर हामी जित्छौँ नि होइन।
एकदम दाइ त सिन्धु साहित्यमा दाइ अलिकति बढी नै पोख्त हुनुहुन्छ होइन, दाइले धेरै अध्ययन पनि गर्नुभएको छ, 120 वर्षको इतिहास पनि लेख्नु भएको छ। यो सिन्धु साहित्य इतिहास चाहिँ कस्तो छ, यसको समस्या चाहिँ के हो खास जस्तो लाग्छ?
यसको समस्या भने पहिलो कुरो तपाईँ हामी एकाकार नहुनु नै हो, एकाकार नहुनु हो। दोस्रो कुरो भनेको विभिन्न ठाउँमा हामी छरिएर बसेका छौँ, अनि त्यो छरिएर बसेकोहरूको हामीसँग राम्रो लिङ्कै छैन होइन, अनि यो समायोजन हामीमा छैन। अनि अर्को भनेको एक अर्काको अस्तित्व स्वीकार्ने छाती नहुनु है। सुन्दरले मैले भन्दा राम्रो कविता लेख्छ, मैले भन्न सक्नु पऱ्यो। मैले सुन्दरले मैले भन्दा राम्रो कविता लेख्छ भनेर मैले भन्यो भने ओहो मैले त्यत्रो 28-30 वर्ष लेखेर आएको, म कहाँ सानो हुन्छु, छायामा परिहाल्छु नि म, उसको तेजमा म निस्तेज हुन्छु भन्ने डर मलाई रहन्छ नि जबसम्म, तबसम्म यस्तै भइरहन्छ, खिचडीको रूपमा रहिरहन्छ। अनि अर्को भनेको दलीय है, यो के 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 भन्ने छन्, के के सङ्घ सङ्गठन कित्ताकाट छैनन् हो, यस्ताले पनि तपाईँको छुट्याइदिएछ के है, यो वर्गको यता रे ऊ वर्ग।
तर हामीले थाहा पाउँदाखेरि त दाइ यो साहित्य भनेर त कुनै हुँदैन, सबैको भुइँ मान्छेदेखि लिएर सबैको हुन्छ भन्ने हामीलाई थाहा थियो नि है।
तर अहिले त्यस्तो छ त छैन नि, किता किता छ यहाँ, सङ्घ सङ्गठन के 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 खोलेका छन्, व्यापार चलाइरहेछन्, पसल चलाइरहेछन्, मागी खानु भाँडो बनाएको छन्, अनि त्यसले चाहिँ किता छुट्याइदिएका छन् के है।
त्यस्तो देखिएन।
त्यतिकै तपाईँ ठप्पा लगाइदिन्छन्, ल तपाईँ के हो होइन थाहा छैन, ठप्पा लगाइदिने ट्याक्क निधारमा। को हो तिनीहरू? जैरीहरू, उनीहरूको चाहिँ के छ योगदान साहित्यमा, अथवा चाहिँ नि नागरिकप्रति के दायित्व छ, के छ भन्नु त के पनि छैन, तर उनी ठुला छन्।
स्रष्टा कुन दलको भन्नुभन्दा पनि स्रष्टाले के लेख्यो, उसले समाजमा के योगदान दियो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हो।
त्यही भन्न नसक्नु सिन्धु साहित्यको सबभन्दा तल्लो अवस्था हो क्या त्यो।
अब यो सिन्धु साहित्यलाई त अब सिन्धु साहित्य यत्तिकै त रहँदैन, यसलाई अलिकति त विकास पनि गर्नुपर्ने होला।
अब यसलाई तपाईँहरू जस्तो नवस्रष्टा, नव त होइन, तपाईँहरू पनि अब पुरानैमा दर्ज भइसक्नुभयो। अब आउने स्रष्टाहरूलाई तपाईँहरूले लिडिङ गरेर जाने, त्यसलाई एकत्व बनाउने, यो दलीय रूपमा यो फुटाउ र राज गर भन्नेको नीतिमा साहित्यकारहरू फस्या छन् नि, हो त्यहाँबाट उम्किने, झोला नबोक्ने, अनि त्यसपछि आएर अब त्यो काठमाडौँबाट लिएर आएर आफ्ना किताको लिएर आएर खड्कुलोमा खुट्टो राखेर पानीले धुने, अनि पानी यसरी आचमन गर्ने, प्रभु भन्ने, यस्तो छोड्ने होइन, नागरिकका कुरा लेख्ने, दलको पर्चा लेख्ने होइन क्या, स्वस्ति शान्ति लेख्ने होइन क्या, उसको नागरिकका, दुखीका, गरिबका, जसको चाहिँ आवाज विहीनहरू छ नि त्यसको आवाज लेख्ने हो कि। अनि बल्ल त्यसरी गरेर ती मान्छेहरू एक लाइनमा लामबद्ध उभियो भने हुन्छ कि। अब यहाँ ढोका ढोकामा गएर आशीर्वाद लिएर प्रभु स्वामी म आएँ हजुर भन्ने, उसको गुणगान गाउने, उसको भाषण लेख्ने, उसको चाकडी गर्ने गरेपछि त अनि कसरी अघि बढ्न सकिन्छ?
यहाँ चाहिँ अब सिन्धुपाल्चोकमा चाहिँ यस्तो पनि छ भन्ने सुन्नमा आउँछ कि अब राजधानी र सिन्धुपाल्चोक चाहिँ नजिक नजिकैको, अनि यहाँबाट चाहिँ अलिकति अलिअलि चाहिँ उन्नति हुन थालेपछि राजधानी छिर्ने, राजधानी छिरेपछि चाहिँ अब त्यहाँ हुने अलिक ठुल्ठुला कार्यक्रममा कहाँ त्यो सिन्धुपाल्चोक को हो त्यो ठाउँै थाहा छैन मलाई, त्यो भनिदिने र अनि काहीँ चाहिँ अब जस्तै प्रज्ञा प्रतिष्ठान जस्ता होइन भाग आउने ठाउँमा चाहिँ अनि त्यहाँबाट सिन्धुपाल्चोक चाहिँ दुर्गम है, त्यो दुर्गमको म हो नि, म हुनुपर्छ, सिन्धुपाल्चोकमै हो भन्ने त्यो प्रवृत्ति पनि छ।
मैले छोडेको कति वर्ष भइसक्यो भन्ने भाग आउने ठाउँ भयो भने सिन्धुपाल्चोकको म हुँ
त्यसले पनि चाहिँ साहित्यको विकास अलिक कम गरेको भन्ने चाहिँ बाहिर पनि सुनाइन्छ।
छ नि, घर गरेको छ। हो, त्यो त साहित्यमा मात्रै होइन सुन्दरजी, राजनीतिदेखि लिएर सबैमा हो। सबैमा चाहिँ नि मान्छेले त्यसलाई आड पढाछन्। दोलघाटको पुल तरिसकेपछि त्यसले सिन्धुपाल्चोक बिर्सियो। अनि जब यहाँ पस्छ अनि त्यसपछि आएर यहाँको गुणगान गाएर यहाँको चाहिँ नि बखान गरेर यहाँको ऊ ठुलो अब्बल हुन खोज्छ, चाहे त्यो नेताको हकमा होस् चाहे त्यो जसको हकमा होस् है। जिल्लालाई माया नगर्नेहरूको छद्म रूप हो क्या त्यो। तपाईँ यहाँबाट दोलघाट तरेपछि सम्झिँदैन, हेर्नुहोस्, सम्झिँदै सम्झिँदैन क्या।
त्यसो हुँदाखेरि त अब जिल्लाको साहित्यको विकास हुने क्रम पनि त घट्दै जान्छ।
विकासदेखि लिएर हरेक चिजै हुँदैन क्या। किन भन्दाखेरि तब म उदाहरण तपाईँलाई दिन्छु, सटिक उदाहरण लाग्छ मलाई यो।
त्यसमा चाहिँ अब
जस्तो लेकबाट कुनै लेकालीसँग पालेको कुकुर जब चौतारा बजार आइपुग्छ नि, त्यो यहीँ भुलिन्छ, हेर्नुहोस्, यहीँ रमाइलो लाग्छ र यहाँ बसेर आवारा हुन्छ, बरु घर फर्किन्न।
उसलाई रमाइलो लाग्छ।
यहाँ बसेर लुते हुन्छ, यहाँ सम्पूर्ण भुत्ला झर्छ, सम्पूर्ण हुन्छ, तर ऊ यहीँको रमझममा बस्छ। त्यस्तै हाम्रा नेतृत्व गर्नेहरू, हाम्रा चाहिँ लेखक भन्नेहरू, साहित्यकार भन्नेहरू, पत्रकार भन्नेहरू दोलघाटको पुल तरेर पारी गएपछि त्यहाँको रमझममा विलुप्त हुन्छन् र जिल्ला बिर्सिन्छन्। जसरी त्यो कुकुरले बिर्सिया थियो त्यसरी नै बिर्सिन्छ।
त्यसरी जिल्ला बिर्सिनु भने त चाहिँ आफ्नो आमा बिर्सिनु जत्तिकै हो नि।
कहिले चाहिँ कौन सा सम्झ्याछन् र कहिले चाहिँ सम्झ्या थियो र? सम्झ्या भए यो सदरमुकाम के अरे राजधानीबाट यति नजिक भएको जिल्ला यतो उँधो गतिमा लाग्छ भन्नु न,
अब फेरि जिल्ला त अब नेपालकै पहिलो एक चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति पनि सिन्धुपाल्चोकै भनिन्छ होइन।
भएन।
अब साहित्यको विकास त्यति हुन सकेको देखिँदैन। अब त्यसलाई चाहिँ आगामी पुस्ताले चाहिँ अलिकति लिड गर्नुपर्ने देखिन्छ है।
अगाडि बढाएर लानुपर्ने हो। अब त आगामी पुस्तामा खोइ जन्मेलान् भन्ने नजन्मेलान् भन्ने पिर
हुन त अहिले त के जेनजी के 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 है भन्छ, अब त्यसले साहित्यलाई त बिर्सिने होला, च्याट जिपिटीबाट लेख्ने होला कविता पनि।
जन्मिया छन् होइन, च्याट जिपिटीबाट हो।
अब त्यो अलिकति समस्यै देखिन्छ। मैले चाहिँ सुन्थेँ दाइको एउटा प्यासन पनि हो त्यो, दाइ धेरै रुनुहुन्छ होइन, म पनि दाइसँग एक दुईचोटि रोएको छु। पछिल्लो चरण चाहिँ कहिले रुनुभयो दाइ?
पछिल्लो चरण कहिले हो खोइ त्यति ठेगानै छैन, खोइ त्यसरी थुप्रो भइसक्यो।
थुप्रो भयो क्या दाइ रुनु?
अब एकचोटि माहौल मिलाउनु पर्छ फेरि, त्यो पनि मजै हुन्छ।
पहिला बेसी रुन्थ्यो है, रुनु पनि एउटा थेरापी हो नि दाइ।
थेरापी हो, थेरापी पनि हो त्यो। फेरि तपाईँ हामीलाई फेरि शब्दले ठ्याक्कै छोइदिने क्या है।
अह त मलाई याद छ त्यो हामी यहाँ त्यो सानो सिरबारी जाने बाटोमा है एक दिन हामी रोएका थियौँ, त्यो मलाई थाहा छ।
तपाईँ हो कवितै सुनेर त हो होइन, पढेर नै त हो।
ओहो
तपाईँको रचना पढ्दा मेरो आँखाभरि डगमगाउँछ, मेरो सुन्दा तपाईँको रसाउनुहुन्छ, श्रृङ्ग हुन्छ, यो सबै यो रौँहरू ठाडा हुन्छन्, फोका फोका देखिन्छ। त्यो किन त भन्दाखेरि त्यो टची भएको छोएको नि, त्यो भनेको सबैलाई छोएर न तपाईँलाई छोयो होइन, सबैको कथा भएर तपाईँको कथा भयो, त्यस कारणले हो। नरोगो अलि धेरै भयो,
ठिकै छ, अब कुन दिन एउटा माहौल मिलाउनुपर्छ दाइ। अनि अब हामी लगभग लगभग अन्त्यमा
तर त्यो नरोगो चाहिँ आँखाले मात्रै हो है, मनले त कति रोयो होला यसबिच, त्यो अलग कुरा छ।
हामी लगभग लगभग अन्तिम अन्तिम खण्डमा पनि छौँ दाइ। तपाईँलाई ठ्याक्कै जीवन चाहिँ के हो भन्ने लाग्छ दाइ?
जीवन भुलभुलैया हो हेर्नु होइन। अब यो जीवन भनेको यो मगमा राखेको पानी जस्तो हो सुन्दरजी। तपाईँ यसलाई रिकापीमा खन्नुहोस्, यसले रिकापीको आकार लिन्छ, करुवामा हाल्नुहोस् करुवा जस्तो हुन्छ। तपाईँले यसलाई जहाँ जसरी राख्नुहुन्छ त्यो त्यस्तै हुन्छ है। जीवन भनेको भोगाईहरूको फेरिस्त हो, जसले जस्तो भोग्छ त्यस्तै हो जीवन। मेरो जीवनको परिभाषा तपाईँसँग मेल खाँदैन, तपाईँको जीवनको परिभाषा अर्कोसँग मेल खाँदैन।
एकदम एकदम एकदम।
त्यस कारणले जीवन भनेको पानी जस्तै हो है। जहाँ जुन ठाउँमा तपाईँ कसरी राख्नुहुन्छ त्यस्तै हुन्छ, त्यस्तै आकार लिन्छ, त्यही रङ हाल्नुहोस् त्यस्तै लिन्छ। सेतो कञ्चन स्फटिक पानी छ, एक थोपा कालो हालिदिनुहोस् कालो भएर जान्छ, सेतो हाल्नुहोस् सेतो हुन्छ, रातो हाल्नुहोस् रातो हुन्छ। जीवन भनेको पानी हो।
दाइ आजकल चाहिँ के छ दाइ, मद्यपान धुम्रपानहरू हुन्छ हुँदैन दाइ?
मैले छोडेँ नि,
त्यही त दाइ छोड्नुभयो भन्ने सुन्नमा आएको थियो।
मैले धुम्रपान छोडेँ।
हजुर।
धुम्रपान छोडिसकेपछि मलाई लाग्यो बा अब म लेख्न सक्दिनँ होला कि होइन, लेख्नुभन्दा अगाडि एउटा चाहिने, बिचमा मध्यान्तरमा एउटा चाहिने,
फेरि हामीले त फेरि त्यो लक्ष्मीप्रसादको त्यो एउटा स्केच सम्झिरह्यो नि त होइन, खाइरहने हात पोलुन्जेल पनि खाइरहने भन्ने थियो है।
त्यो गयो होला नि, त्यो सम्झिरह्यो नि त्यो भन्ने हामीहरू दिमागमा त्यो सेटअप भयो। मैले अघि नै अलिकति कुरा गरेको थिएँ नि, अब अहिले त्यो होइन क्या, चुरोट खानुपर्ने, रक्सी खानुपर्ने, अथवा चाहिँ छुच्चो जुसो दारी पाल्नुपर्ने, झोला बोक्नुपर्ने, कपालको लट्टा झुन्ड्याउनु पर्ने, तैँले त झुन्ड्याइरहेको छस् नि भन्ला।
गरिब जस्तै हुनुपर्ने, एउटा यहाँ झोला बोक्नुपर्ने।
यो चाहिँ मेरो हेयर थेरापी हो। यो चाहिँ मलाई एकदम टाउको दुख्ने समस्या। अनि निम्सको त एक पत्ता 10वटा हुन्छ, 3 दिनमा सिद्धिने, बिहानै दुख्ने, दिउँसै दुख्ने, रातै दुख्ने, टाउको दुख्या दुख्या गर्ने भएपछि यो रामदेव भन्ने मान्छे कहाँ मेरो चाहिँ श्रीमती गएर त्यो एउटा युवा कन्फरेन्स थियो, त्यसमा जाँदाखेरि सिकेर आएछन्।
हजुर।
यसो गरेपछि चाहिँ टाउको दुख्न कम हुन्छ। त्यो जस्तो कपाललाई चाहिँ नि बाँधेर त्यो तेल एक प्रकारको हुन्छ, त्यो लगाइसकेपछि कम हुन्छ भन्ने कुरा। अनि मैले त्यो महिलाहरूको पनि त कपाल लामो हुन्छ, किन दुख्छ त?
हजुर
पुरुषहरूलाई चाहिँ त कपाल नभएर दुख्यो, महिलालाई किन दुख्यो भने महिलालाई टाउको दुखेको गाइनोको कारणले हो, पुरुषलाई दुखेको चाहिँ यो तपाईँले केस बाँध्नु भने कम हुन्छ।
हजुर।
त्यसको उहाँले के उदाहरण दिनुभयो भने बोतलमा तपाईँले आधी घाँटीभन्दा मुनि पारेर केही चिज हालेर हल्लाउनुहोस्, त्यहाँ माथि फिज आउँछ।
फ्रिज आउँछ एकदम।
त्यस्तै यहाँ कपालको यो जुन भागमा छ त्यो भागलाई चाहिँ तपाईँले फुलफिल गर्नको लागि यो तान्न पर्छ अरे माथि, यसरी यसरी बाँधेपछि यो तानिने भयो, दुख्दैन भन्नुभयो। त्यसपछि आज लगभग भयो होला 15-16 वर्ष मलाई टाउको दुखेको छैन, अपवाद बाहेक मलाई टाउको दुखेको छैन।
दाइले कपाल पाल्न थाल्नु भएको त पहिल्यैदेखि पनि हो, अलिक पहिलादेखि पाल्नुहुन्थ्यो?
धेरै धेरै हो, धेरै वर्ष भयो।
लगभग हामी अन्तिम अन्तिम खण्डमै छौँ। अब दाइले आफ्नो जीवनका धेरै कुराहरू, अब दाइको धेरै छ होइन, अब कुरा गर्नु त हामी चाहिँ 24 घन्टा 48 घन्टा होइन जति पनि सक्छौँ। अब दाइको धेरै कुराहरू छन्, अब बिस्तार अरू बसाइहरूमा पनि कुरा गरौँला। दाइको धेरै महत्त्वपूर्ण चाहिँ कुराहरू आएको छ होइन। यो दाइको कुराले चाहिँ अमित घिमिरे एउटा यस्तो मान्छे हो जो चाहिँ समाजको एउटा जेन्युन मान्छे हो क्या, उसले समाजबाट लिएर समाजलाई फर्काउने एउटा व्यक्ति हो, त्यो पनि एकदमै स्वच्छ हृदयले होइन। त्यो भाइ हिसाबले दाइसँग राम्रो एकदमै रमाइलो कुराकानी भयो होइन। दाइले आफ्नो सहज रूपमा आफ्ना चाहिँ पाटोहरूलाई केही खुलाइदिनु भयो, एकदमै खुसी लागेको छ। दाइ धेरै धेरै धन्यवाद।
एकदम सुन्दरलाई पनि धेरै धन्यवाद। यो नयाँ सुरु गर्नु भएको छ, अब लाग्छ नि अब मसँग भए त म एउटा रुम बनाइदिउँ, साउन्ड प्रुफ होस्, क्यामेराहरूको लागि चाहिँ लाइटिङ होस् होइन, त्यस्तो भएर यो केही गर्छु भन्ने व्यक्तिहरू अघि बढुन् भन्ने लाग्छ नि। सबै थोक गरेर फेरि त्यही ठोकिन्छ जो हामीसँग छैन।
एकदम
नहुनेसँग मन हुँदो रहेछ होइन, मन हुनेसँग धन हुँदो रहेछ, फेरि त्यो समस्या हुँदो रहेछ होइन।
एकदम दाइ, एकदम
जे होस् तर पनि गर्ने सङ्घर्ष यस्तैबाट हो, यसैबाट गर्ने सङ्घर्ष हो।
एकदम
यसको लागि तपाईँले जुन थालनी गर्नुभएको छ, सायद म दोस्रै अङ्कमा परेँ होला, पहिलो अङ्कमा मैले सागरजीको सुनेको थिएँ होइन।
एकदम दोस्रो हजुर
तपाईँको यो धेरै निरन्तर बगिरहोस्। समाजका हामीभन्दा धेरै उत्प्रेरित व्यक्तिहरू हुनुहुन्छ, समाजमा योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू तपाईँको पाहुना बनुन्, तपाईँको साहित्यदेखि लिएर सम्पूर्ण ऊहरू निष्कण्टक चलिरहोस्, अगाडि बढिरहोस्।
एकदम दाइ,
तपाईँलाई पनि धन्यवाद सुन्दरजी, नमस्कार।
एकदम एकदम धन्यवाद दाइ। अब अर्को एपिसोड चाहिँ हामी आशा गरौँ, अरू अरू एपिसोड दाइ आउने एपिसोड चाहिँ आशा गरौँ हामी चाहिँ एउटा छुट्टै स्टुडियोमा हुनेछौँ, अलिकति कम्फर्टेबल भएर गफ गर्नेछौँ। त्यो हाम्रो पनि मेरो पनि लक्ष्य छ, हाम्रो टिमको लक्ष्य छ। दाइलाई धेरै धेरै धन्यवाद।
हस्, श्रोताहरूलाई नमस्कार।